लेकमा यसरी घाँस काट्दै हो साथीहरू, हेर्नुहोस् यस्तो छ। अहिले बिहान चाहिँ रमाइलो छ पुरै। यतातिर चाहिँ आलु लागेको बाँझो, यतातिर मकै।
दिँदै नदिकन त फेरि हुनु तिन ठाउँ त साइन गर्न
हामी चाहिँ लेकतिर छौँ, हेर्नुहोस् साथीहरू, रमाइलो छ।
अझ साइन मिल्यो कि मिलेन भन्थ्यो।
अब घाँस काट्दै भैँसीलाई।
यस्तो हुन्छ त आफ्नै खाता आफ्नै चेक र आफ्नै सही।
लेखबाट तलतिर देखिने दृश्यहरू हेर्नुहोस् साथीहरू। लेखबाट चाहिँ यसरी तलतिर हेर्दाखेरि पुरै यस्तो छ,
लेखबाट मेचेर
रमाइलो छ एकदम। मभन्दा माथि चाहिँ अझ यता छ लेक, त्यही पनि तलतिर भेरी छ। उताको दृश्य चाहिँ देखिरहेछ बादल। पुगेन अझै घाँस। रमाइलो छ लेकतिर साथीहरू। गाउँले जिन्दगी यसरी घाँसपात गर्नुपर्छ। यस्तै छ हाम्रो गाउँघरको वरपर छरछिमेकको जिन्दगी, यस्तै हो गाउँले जिन्दगी साथीहरू। यसरी घाँस उकालो ओह्राली सबै गर्नुपर्छ।
काम लाग्यो त अब।
भैँसा ग्वाला लाग्ने समय छ है। एउटाले मात्रै गराएको छ त बिमा हो, त्यसलाई मात्रै।
हामीले बनाएर चिर्दैन चौरमा आफू र उ गर्न आफ्नो गराउँ।
है डरमा है। अब छोड्दै आफै गइजान्छन्।
आफै गइन्छ। अब त्यति बाहिर खेद्यो त्यति काम हो।
ओ त्यति अब जान्न भने बसेपछि
पछि पनि आफै आयो नि त। त्यो
है। त्यो कहिले आउँछ कि
पोहोर त उकालो लाग्न पठाएन, घोगा चोरी तिर्न पठाएन, थाल्यो आउँदैछ।
है। यो हिराले भयो कि एकदम
हिलाल त होला अझै कन्यान छोड्दै क्या।
खै त पखालिदिने अब
खाली खाली बस्नु पराउनु खाली भइजाने।
खाली बस्छन्।
त्यो माथिको माथि त खुरीमुरी गर्छन् अहिले ल तार जाँदा
त्यति जाँदाखेरि खेत
चित्त हुन्छ गयो।
यतिर चाहिँ माथितिर त्यसो चरन त रहेछ क्या बागान
चलन त ऊ फुर्बालो उता उड्दै छन् दादा कति कन्यान लाग्यो होला त।
गोल्टा मार्दै गयो क्या। कता उता गयो त्यो भैँसी त।
कति जाने त्यो
हिँड्यो टोली साथीहरू, अब चाहिँ फर्क्यो घरतिर, पुरै
बारी बुढीलाई बोक्दैन।
धौ भयो, ओह्रालो लाग्यो। अब कुम्ला कथर्का बोकेर घरतिर फर्केको हाम्रो टोली त्यही छ। गाउँले जिन्दगी, घरतिर फर्क्यो। अब चाहिँ ओह्रालो लाग्ने बेला भयो साथीहरू। चौर काट्ने गाह्रो छ साथीहरू। एक घन्टा 1.5 घन्टाको पुरै चौरको फाँट धौ भयो साथीहरू। बिसाउन बस्यो, बिसायो। अब काँक्राको अर्नी, त्यस पछाडि उसिनेको आलु खाने, पानीको बोतल, यहाँ कता मकै पनि छ झोलामा, मकै खाने। खाने टोलीहरू यसरी खाँदै हुनुहुन्छ। भोक लागिसक्यो, भोक लागिसक्यो। अब काँक्रा पनि खानु पर्यो, अर्नी ल भाजी भएको
खाना
खाने। अब भोक लागेर पुरै मार्यो। लेखबाट तल झर्दा झर्दा आज चाहिँ भोक लागिसक्यो। हिजो पानी तिर्काले मार्यो, आज भोक लाग्यो। काँक्रा भोक लागेर अब यसरी खाँदैन, आँसी छैन, भालेर खाने,
ढुङ्गाले काटेन।
ढुङ्गाले काट्यो, यसरी काँक्रा खाने। टोलीहरू खाएर पनि हिँडिसकेँ। ओह्रालो लागिसक्यो, ओह्रालो लागिसक्यो, भोक पनि लागिसक्यो। अब भोक पनि लागिसक्यो हुन्छ। अब रात पनि पर्न लाग्यो, ओह्रालो पनि लाग्यो टोलीहरू। रात पनि पर्न पर्न पो त लागिसक्यो। रातो माटो चिप्लो बाटो यस्तो छ साथीहरू बाटो। अब चाहिँ भिरालो जमिनमा हामी धेरै भिड छ, त्यही भएर चाहिँ भिडियो गराउन पुरै धेरै भिड छ, त्यही भएर अब भिडियो बनाउनु चाहिँ म अब पाउँदैन साथीहरू। अब भिडियो यत्तिकै राखेर